मन्दिर।
हामी कहाँ हिँडेको रे गाइजहरू?
हामी हिँडेको।
यहाँ गोबर छ है, गोबर। त्यसले त आँखा हेर्दिनँ फेरि।
मान्छे गायब हुनु भयो कि अनि त्यही भएर उठेको म।
हो।
गिद्धबार सुम्ताको मन्दिरमा
अँ।
ठिक्क गायब हुनु
पूजा लाउन हिँडेका हामी।
पूजा लाउन हिँडेका गाइज। हाम्रो चाहिँ यहाँनिर नजिकै गिद्धबर राजा रानी मन्दिर छ। त्यहाँ चाहिँ भाकल गऱ्यो भने चाहिँ भाकल पुरा हुन्छ क्या। त्यहाँ उयस गरेर कुनै पनि भाकल माग्यो भने नि अनि त्यो चाहिँ पुरा हुने गरेको छ। र हामी चाहिँ त्यो भाकल पुरा गर्नको लागि आज पूजा लाउने, भाकल चाहिँ पुरा भयो होइन।
नि हौ मेरो भन्दा आमाको राम्रो छ।
अनि पुरा भएपछि चाहिँ आज चाहिँ त्यसको thank you भनौँ न, भगवान्लाई धन्यवाद ज्ञापन गर्दै एउटा सानो पूजा लगाउनको लागि हामी सब परिवार, हजुरआमा घर रुङ्न बस्नु भएको छ, अरू सबजना चाहिँ हामी गिद्धबर राजा रानीको मन्दिर जाँदैछौँ गाइस। अनि अगाडि गइसक्नुभयो बुवा? हजुर।
गिद्धबर मन्दिरमा सबले भाकल गर्नु पुरा हुन्छ आफ्नो मनइच्छा। सबले पूजा गर्नु, भाकल गरेर मनको इच्छा पुरा हुन्छ।
पुरा हुन्छ। त्यहाँ चाहिँ मनैदेखि माग्यो भने चाहिँ तपाईँको त्यो पुरा हुने गरेको छ क्या गाइस।
अनि सबैले त्यहाँ आउनु, दर्शन गर्नु।
छिटो छिटो पानी बोकेर, कोही कोही झोलामा के के बोकेर, म चाहिँ आफ्नो लागि छाता बोकेर।
ट्रेकिङ हिँडेको आज।
ट्रेकिङ, हामी चाहिँ ट्रेकिङ हिँडेको, उनीहरू चाहिँ पूजा लाउन हिँडेको रे।
के अरे भँगेरी चौरी जानुपर्छ।
आमालाई देखा न। गिद्धबर राजा रानी कि।
हावा नबोल है, भगवान्ले सुन्नुहुन्छ।
अरू के के नामले चिनिन्छ? पुरै बाले चाहिँ स्कुटर यहाँ राखेर जानुभएछ। यहाँदेखि उता मासतिर जानुपर्छ उकालो, अनि त्यो भएर चाहिँ यहाँबाट उता जाँदैन। अब यहाँ पुरै उकालो हिँड्नुपर्छ गाइस।
बिस्तारो हिँड्ने,
यो चाहिँ पार्किङ एरिया भनौँ न।
बाँदर आउँछ बिस्तारो।
ल अब यहाँदेखि उता सना जाँदैछौँ माथि मासतिर चाहिँ।
ल हामी गाई हो उकालो जाँदैछौँ।
यहाँबाट अब बाटो छुटेर उकालो बाटो धेरै उकालो छ। ल गाइज आउनु है। हाम्रो बुहारी नानी चिटिक्क परेर आएकी छिन्, चिटिक्क परेर सासु बुहारी चट्ट सारीमा सजिएर
हाम्रो ट्रेकिङ चलिरहेको छ, ट्रेकिङ।
यो अब माथि पुग्न
आउनु भएको छ। ल यहाँ चाहिँ सिँढी रहेछ, माथिसम्म नि सिँढी छ।
पैसाको लागि छैन, अलि परबाट छैन।
ए हो
छ त कोहीसम्म छ र छैन नि।
गाइज, ओए के भयो?
गलियो।
अक्सिजन पुगेन।
खोक्न थालिसन हौ माथि। स्यालले लाग्ला है सना, स्यालले खाला, सर्पहरू पनि आउँछ अरे।
सर्पहरू पनि आउँछ।
कुरिलो कुरिलो हो यो। ल मन्दिर परिसर आइपुग्यो हामी। यहाँ चाहिँ मन्दिर परिसर, मन्दिरको नजिक नजिक आइपुग्यो। ओहो मन्दिरलाई हेर्नुहोस् गाइज। आमामा यहाँ त कस्तो अप्ठ्यारो छ त।
अब के गर्छ उता लहरामा समातेर उता
ल कसरी जाने? ओए चिप्ले लिस पक्क
जानु तपाईँ।
नगर न, लडी।
हेर न गाइज, हेर न सना यो छाता समेत। आमै
हरिहरि त्यो बेसी पनि हाल्नुपर्छ,
गाइज आइज
के के चाहिन्छ।
आइज न, ल आइज यहाँ त्यहाँ टेकेर आइज न, यहाँ आइज न, तर समात्दै छु त। गाइज हेर्ने यस्तो गाह्रो पऱ्यो यहाँ बाटो। हात ल्याउ न यहाँ, उठ सिधा ऊ यहाँ आइज। मम्मी ल, मम्मी ल, ल ल ल ल ल ल
कस्तो अप्ठ्यारो भयो अहिले भएछ त, उताबाट जानुपर्छ।
खोलिएछ क्या पानीले। ल यहाँ चाहिँ अब बिजोक भयो सारी लाएर आउने मान्छेहरूको पारा। ए बाख्री रहेछ नि, हिँडिहाल्यो।
म त पानी यता राखेको छु।
ल अब अर्की आउँदैछ। खोइ त पानी,
पछाडि
खोइ पानी ए बाफ्रे त्यो पानी। गाइस पानी बोक्दै स्टार्ट। हाम्रो पुकुली बुहारी चिटिक्क परेर हिँडेकी छे, कम्मर छिनेकी जिउडा लम्बिलेकी। ल हाम्रो मन्दिर आइपुग्यो अब। ल यस्तो छ है गिद्धबर राजा रानी कि जय जय होस् जय होस् जय होस्। यहाँ चप्पल है अनि जय होस्। राजा चाहिँ रेडी भइसक्यो।
यो सिडी चढ्यो क्या, आज त सकिसके जस्तो छ त।
हामी आउँदा नआउँदा हामी आउँदा आउँदा आधा पूजा सकिसक्नु भएछ बुवा र गुरुबाले।
खाइसके?
सबै खाएर
गौत खाएको रे सनाले, सनाले गौत खानुभएको, सबै खानुभयो।
के हो सान्तो अरे?
के अरे निल्न पनि
सान्तो के अरे?
गाईको मुत।
उसलाई थाहा भएन, सबै घटक्क निल। कति नमिठो हो भन्ने नि।
ऊ त्यता आहा हौ, अरे ठ्याक्कै भर्खर छुँदैछ त्यो डाँडाको तलतिर त्यो।
गाईको मुत पो खायो गाइस।
त्यो हो त शुद्ध।
त्यो खाएपछि अब ननुहाएको पनि सबै पाप कटियो।
त्यस्तै भएन।
त्यस्तो होइन, पानी खानु पर्थ्यो नि अलिकति।
किन भन्दै हो?
जान्नु पर्यो नि त, त्यस्तो के हुँदो रहेछ भनेर।
गाईको मुत छ्या हो, पहिला दिइसक्यो मलाई गाईको मुत।
पूजामा सधैँ खाने गरे होला, उहाँ पनि दिन्छन् पूजामा, यही हो।
होइन।
हो।
हो, थाहा नपाएको मात्रै हो।
सानीले थाहा नपाएको आज मैले भनिदिएको, रिभिल गरिदिएको सिक्रेट।
खाना गरे कहाँ हो पुलबाट जाने?
पुल जाने।
पुल त त्यही छ।
अँ।
यहीँ छ है सानी।
यहीँ छ त पुल।
पुल त यहीँ छ थाहा छ।
यहीँ छ त।
कहाँ जाने हो?
जान त अब कहाँबाट कहाँबाट
जाने?
कहाँ सकिन्छ त्यो? यो फेरि उकालो चढ्नु पर्छ अहिले। ए अहिले आएको जति सबै बाटो चढ्नु पर्छ।
यता झन् ठाउँ छ होला नि यहाँबाट।
केयम गन्धद्वारा दुरादर्शन औँठी लाएको औँलाले फिटिदिने। ओम काण्डात् काण्डात् भगवती परुष परुष वान
बजाइदे।
हान्न के को डोइरे पारेर।
गृहाण परमेश्वर गृहाण परमेश्वर ज्योति सूर्य सूर्य ज्योति स्वाहा कर्पूर सर्वमेतक्षमस्व जय जय। त्वदीय वस्तु गोविन्दं तुभ्यमेव समर्पयते। अर्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशाय मित्राणामुदयस्तव भद्रमस्तु शुभं चास्तु विद्या तेजो विवर्धतु लोके कीर्ति धारिणी हंस मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते।
अहिले दिनुपर्छ।
अर्को ठाउँ छ त।
माथि अर्को छ नि त नानी, मिलाएर लाउनु परेन सबै कुरो। होइन, मन्दिरमा टिको लाउनु त त्यही हो हुन चाहिँ खास गरिकन, तर अब पूजाको टिको बेग्लै भयो।
राधे राधे।
राधे राधे।
राधे राधे। यी कुस्का ऋषिलाई यस्तो अलिकति उठाएर
पैसा चाहिँ म फेरि विदेश गएपछि
विदेश गएपछि कमाएर चाहिँ दिँदैन। उधारो है यो चाहिँ, अलिक थोरै यसो चाहिँ।
म लगाइदिने नि त।
विदेश गएपछि भनेको बडा बिचरा।
पैसा त दिँदा हुन्छ नि गुरुले।
ल।
भाग्यमानी हुनु।
भाग्यमानी हुनु रे।
आशीर्वाद देखियो डल्ली।
भाग्यमानी हुनु कति राम्रो आशीर्वाद।
पञ्चामृत खाऊ है।
ल।
के देखाएको चोरी चोरी गरिरहेको छु।
हातमै दिन्छु ल।
चोरी चोरी गरेर
पञ्चामृत हातमै।
कति मिठो लागेको।
होइन होइन होइन, राम्रो खालको।
अघि नै के पानी कसैले लाँदैन त।
कसले खाइदिन्छ?
चोरी चोरी गरिरहेको छु भने।
अब यस्तै त हुन्छ पञ्चामृत।
प्लास्टिकमा
यो पनि
ल्याउने चाहिँ केमा हो?
ल हामी चाहिँ अब पूजा सकेर फोटो सेसन गर्नको लागि हामी फोटो खिच्दैछौँ। सबजनाले यस्तो गर्ने ल, नमस्ते गरे पनि हुन्छ। फरक फरक स्टाइल गर्ने। ल भयो।
भिडियो नै हो यो।
भिडियो नि हो। ल गाइज, हामी चाहिँ अब पूजापाठ सकिवरी हामी घर फर्किँदैछौँ। अघि जाँदा उकालो बाटो, अहिले जाँदा ओह्रालो बाटो छ यहाँ। अहिले अब 1 मिनटमा ओह्रालो बाटो सिद्धिएपछि अनि सजिलो बाटो आउँछ। यहाँ चाहिँ साह्रो अप्ठ्यारो गरी हामी हिँड्दैछौँ। मम्मी डोको बोक्नु भएको बिचरा बुढी आमैलाई डोका बोकाएर।
तर डोकोमा चाहिँ खासै केही पनि छैन है। अघि चाहिँ पुरै उ थियो, धेरै थियो नि त। अब अघिको सामान चाहिँ अब पुरोहित बाले हल्का बनाइदिनु भयो। अनि कति ए लड्यो सोना लड्यो, ठुलो माछा मार्यो, माछा मार्यो। ल नातिनी हिँड्न नसकेको अवस्था, बज्यूले बोकेर हिँडेको अवस्था।
मेरो म्याट समातिदिनु न।
पर्दैन, म सक्दिनँ त्यति त समात्नु। बर्खाले बोकेर पनि हेर त, राम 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 राम, गाह्रो भयो, गाह्रो भयो सोनालाई।
त नै मेरो हजुरआमालाई हुँदैन हुँदैन भने साह्रै रुएछ अरे, मलाई टोक बरु भने साह्रै।
बरु मलाई टोक, मलाई टोक भन्ने, त चितो ए बुढीलाई टोक भन्ने बर्गसी होस् क्या।
हो।
न मेरो हजुरआमालाई हुँदैन भन्ने जन्मेकै छैन, यताबाट जन्माउनु पर्ने। ल गाइज हामी चाहिँ आइपुग्यौँ, ल घर आइपुग्यो, कुछ भयो, पसिना पनि आयो।
पसिना पनि आयो।
ल गाइज भिडियो कस्तो लाग्यो हाम्रो आजको पूजावाला? मन पऱ्यो भने यो थाहा होला गाइज, हाम्रोतिर पाइन्छ यो खानेकुरा हो। यो भनेको खजुर जस्तो के भन्छ, छकडा जस्तो हुन्छ। Very very yummy guys. ल thank you for watching, bye.